नमस्कार साथीहरू, शब्द एकाडेमीमा स्वागत छ। आज म विषयगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। आजको प्रश्नोत्तर रहेको छ, स्थानीय सरकार भन्नाले के बुझिन्छ? नेपालमा स्थानीय सरकारको आवश्यकता सम्बन्धमा लेख्नुहोस्। यसको उत्तर रहेको छ, स्थानीय क्षेत्रको शान्ति, सुरक्षा, विकास, प्रशासन लगायत स्थानीय जनताका सबै नियमित कार्य, आकस्मिक कार्य र विकासात्मक कार्य स्थानीय क्षेत्रकै निर्वाचित प्रतिनिधिद्वारा सञ्चालन गर्ने संयन्त्रलाई स्थानीय सरकार भनिन्छ। स्थानीय सरकार स्थानीय संस्थाबाट गरिने शासन हो, जसमा जनताबाट निर्वाचित प्रतिनिधि हुन्छन्। सार्वजनिक महत्त्वका विषयमा केन्द्रित सरकारको सामान्य नियन्त्रण र निर्देशन भए पनि तोकिएका विषयमा आफ्नो क्षेत्रभित्र स्थानीय सरकारको पूर्ण अधिकार र उत्तरदायित्व हुने गर्छ। केन्द्रीय सरकारले समग्र देश र स्थानीय सरकारबीच समन्वय र नियन्त्रण गर्छ भने स्थानीय सरकारले आफ्नो क्षेत्रभित्र समन्वय र नियन्त्रण गर्छन्। एउटा देशमा केन्द्रीय सरकार एउटा मात्र हुन्छ भने स्थानीय सरकार एकभन्दा बढी हुने गर्छ। नेपालमा हाल सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको सरकार छ, जसमा गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई स्थानीय तहको रूपमा लिएको छ। वास्तवमा यो नै नेपालको स्थानीय सरकार हो। नेपालमा स्थानीय सरकारको आवश्यकता केन्द्रीय शासन प्रणालीबाट विगतमा देखिएका समस्या तथा भएका विभेद हटाउन, स्थानीय जनतामा राजनीतिको व्यवहारिक ज्ञान वृद्धि गर्न, स्थानीय स्तरमा जनचाहना अनुरूपका आवश्यकता पूर्ति गर्न, स्थानीय नेतृत्वको विकास गर्न, स्थानीय तहमा छरिएर रहेको शक्तिलाई एकीकृत गरी परिचालन गर्न, स्थानीय साधन स्रोत, सिप, प्रविधि, क्षमता एवं अनुभवको अधिकतम परिचालन गर्न, लोकतन्त्रको स्थानीय स्तरदेखि नै संस्थागत विकास गर्न, स्थानीय स्तरको योजना व्यवस्थापन, योजना पहिचान, तर्जुमा, कार्यान्वयन, प्रतिफल बाँडफाँडमा स्थानीय निकायलाई नै जिम्मेवार र जवाफदेही बनाउन, शासन व्यवस्थामा जनताको सक्रिय र सार्थक सहभागिता प्रवर्धन गर्न, जनतालाई स्थानीय स्तरमा नै सेवा सुविधा उपलब्ध गराउन, स्थानीय तहबाट नै सुशासनको स्थापना गर्न। साथीहरू, यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।